दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ। तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा मेरिना जन्तीली मग्न हुनेछु। यो गीत चाहिँ मेल्ना र मैले मेल्ना दिदी होइन जी भनौँ न होइन, उहाँ र मैले गाएको छु होइन, एकदम राम्रो छ।
घर आँगन नि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशको पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई। सुरु चाहिँ मैले पहिला त गाउँमा त खासै त्यस्तो गाउँदिनँ थिएँ है, मान्छेहरू बाथरुममा गाउँछ नि त्यस्तै गाउँथेँ। अनि त्यहाँदेखि बाथरुममा त ए तिमी त्यहाँ नि म त्यहाँ नि यसरी गाउँछ नि।
बाथरुममा कस्तो गाउँछन् मान्छेले?
मनिष लिम्बू पनि आइपुग्यो, फेरि उसको गीत यो नलठोमा हजुरको गाउँमा कति राम्रो लाग्यो त्यो। र त्यो दुईटा गाए गाए इन्टरभ्यूमा, मेरो नेपाल देशमा यो के भइरहेछ, जताततै घुसै घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो,
नेताहरू भए
सस्तो। यो राम्रोसँग सुन्छस् भन्ने राम्रो गीत, नराम्रोसँग सुन्छस् भन्ने नराम्रो डिस। पचाउनेले पचाउँछ, नपचाउनेले मुखमा औँला कोचारेर छादे हुन्छ। यो कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, कुनै खाने खानदान होइन तर बाल लाग्दैन।
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर चाले पहिला चाल्यो, एमिनेम जस्तो भएर लामो कपाल गरी पाल्यो, हिपहप फ्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप भने पुछेमा बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख बोक्न खोज्छु गइदिन्थे कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर। हामी पनि हानिदिरहने।
बाइक दिएर आएको
सुर्रायो हाँकेर आएको हावामा उर्र हानेको हानेको आँसु भरे त पुलिसले छक्क रोकै, आँसु त तुरुरु निक्लिरहेको छ यत्रो, हात यसो गर्दा पनि यता उडाइदिने है, त्यस्तो चलाउनु भएको थियो भाइले। अनि पुलिस अङ्कलले फेरि यस्तो बिल हानिदिनु भयो क्या, त्यति डर नचलाउन भाइ उडिसक्यो पछाडि भनेर।
दर्शकबिन, सडक मिडिया र एटिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग दुईजना एकदमै प्रतिभावान भाइहरू हुनुहुन्छ। सामाजिक सञ्जाल फेसबुक, युट्युब र अरू सामाजिक सञ्जालहरूमा एकदम भाइरल भइराखेका भाइहरू मनिष लिम्बू र केआर सिंह लिम्बू दुईजना हुनुहुन्छ।
हजुर,
आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। भाइहरू स्वागत छ।
हजुर, एकदम धन्यवाद है। लु
हजुर, धन्यवाद।
उतैको टोन ल्याएर हाम्रो केआर भाइले चाहिँ धन्यवाद भने जस्तो लाग्यो नि त हो भाइ।
हजुर, यो मेरो बानी भइसक्यो है। हजुर, अनि यसै हो,
सबै जहाँ पनि इन्टरभ्यू दिँदा बोल्दा ओर्दा यही टोन हो अब अहिले।
हजुर हजुर, हजुर, हजुर।
सानैदेखि यस्तै हो। पूर्वको टोन। अनि मनिष भाइ, के छ तपाईँको हालखबर?
हजुर भन्नुहोस्, मेरो एकदम ठिकै छ।
अब भाइहरूको एक एकवटा गीत सुनाउन त अब होइन, केआर भाइबाट स्टार्ट गरौँ।
हजुर, म चाहिँ जिर्खिम्तीको दाइले गाउनुभएको एउटा गीत गाउँछु है।
जिर्खिम्ती भनेको जन्मस्थान?
हजुर, जन्मस्थान भन्दा नि अलिक माथि सहरमा बस्छु म, जन्मस्थान चाहिँ अम्फुवा हो।
अम्फुवा, तेह्रथुम जिल्ला।
हजुर।
ल गाउन एउटा गीत।
ल। त्यो रातको सम्झना रहिरह्यो मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा, मायाले भरिएको बोली अल्झियो कतै मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा।
अब मनिष भाइको पालो एउटा।
हजुर हुन्छ। म चाहिँ मेरो होइन नयाँ अब सङहरू होइन, ओ प्रिया गाउँछु है त थोरै, मेरो नयाँ गीत।
आफ्नै गीत गाउँदा हुन्छ।
हजुर, ओ प्रिया गीत यो चाहिँ माङ्गेना र मैले गाएको छु भने एकदमै राम्रो छ, एकदमै हाइमा पनि छ होइन, थोरै सुन्नुहोस् है त। ओ प्रिया ओ प्रिया ओ प्रिया ओ प्रिया ओ प्रिया ओ प्रिया, सिमलको बुवा भई तिमी उड्दाखेरि हावा बनी सहारा म तिमीलाई दिन्छु। सिमलको बुवा भई तिमी उड्दाखेरि हावा बनी सहारा म तिमीलाई म दिन्छु। Thank you.
Wow, कस्तो मिठो गीत। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर।
यस यहाँ एकदमै गर्मी पनि भइरहेको छ, स्टुडियोभित्र छौँ हामी अहिले।
हजुर एकदमै
हाम्रो मनिष भाइको त कति धेरै गीत रेकर्ड भइसक्यो, हाम्रो केयरको अब स्टार्ट हुँदैछ होइन।
एकदम।
सानो थोरै समयमा तपाईँहरूले चाहिँ राम्रो प्रगति गर्नुभएको छ होइन, प्रगति गरिराख्नु भएको छ।
हजुर, प्रगति उर्गति।
कस्तो लाग्छ यसरी धेरै जनताले माया गर्दा, तपाईँहरूको वेल विसरहरूले माया गर्दा कस्तो लाग्छ?
मलाई चाहिँ हाम्रो अडियन्स जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई एकदमै धेरै धन्यवाद। किनभने होइन, पहिला चाहिँ अब जस्तै हुन्थ्यो नि, पहिला पहिला भाइरल हुनु एकदमै गाह्रो थियो होइन। जस्तै आउँदाखेरि पनि अब कोही कोही दाइहरूले चाहिँ जस्तै त्यही एउटा इन्टरभ्यू लिइदिनु न, पैसा पनि दिन्छु भन्दा पनि त्यो पुरा भाउ खोज्ने होइन, जस्तो हुने धेरै नाम नतोक्ने होइन, त्यही नाम मात्रै नतोकेको होइन, धेरै हुनुहुन्छ त्यस्तो दाइहरू त। अनि नमस्ते अनलाइन टिभी दाइ अनि हाम्रो मेरो अनलाइन टिभी दाइलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज तपाईँहरूले इन्टरभ्यू लिइदिनु भएकोमा एकदमै धेरै धन्यवाद। अनि हामीले यति छिटो नै होइन, यति सानो उमेरमै यति प्रगति गर्नु पाएको छौँ तपाईँहरू दर्शक श्रोताहरूको कारणले होइन, एकदमै धेरै धन्यवाद। अनि हाम्रो केरसिङ र मेरो तर्फबाट एकमुष्ट रूपमा मुन्ने निश्चिन्त रूपमा होइन, दुईजनाको तर्फबाट सेवारो दर्शकहरू सबैलाई एक फेर गीत गाउँ भनेर इन्टरभ्यू लिएको रहेछ नि दाइहरूले।
हजुर। अरे
ल है त, thank you.
हजुर,
अनि हाम्रो केयर भाइलाई चाहिँ कस्तो लाग्छ?
मलाई त त्यस्तै लाग्छ हजुर।
ओ सरी,
कस्तो त्यस्तै मतलब?
एकचोटि फेरि क्वेसन भन्नु त।
क्वेसन भनेको सानो समयमा नै प्रगति भएको छ होइन, राम्रो प्रगति गरेको छ भाइहरूले होइन, कस्तो लाग्छ?
ए हजुर हजुर, मलाई एकदम खुसी लाग्छ किनकि है अब सबैभन्दा सुरुमा चाहिँ मेरो यो प्रगति भनेको सुरुमा चाहिँ मित्र नेपाली सरले गरेर भएको है। उहाँले नै मलाई भाग्य नेपाली दाइसँग मिलाइदिनु भयो अनि इन्टरभ्यू लिइदिनु भयो अनि त्यहीबाट उ त्यो भाइरल भएको म चाहिँ है।
भएको।
अनि त्यसैले एकदम खुसी लाग्छ। अनि यहाँ आएर पनि यहाँको धेरै खासै त भएको छैन र पनि आएर एक दुई दिनमै कति धेरै इन्टरभ्यू दिएँ क्या, माङ्गिनासँग दिएँ, मनिष लिम्बूलाई भेटेँ अनि सबैलाई भेटिसकेँ है।
थाहा थियो मलाई।
अनि एकदम खुसी लाग्छ है। र आजको भिडियोलाई चाहिँ है एकदम धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइहरूलाई आफ्नो यो समय।
हजुर
भाइ मनिष भाइले त भर्खरै गीत रेकर्डिङ गर्दा गर्दै ऊ अलिकति गाह्रो हुँदा हुँदै पनि समय दिएको छ।
होइन होइन, एकदमै
मनिष भाइलाई पनि धन्यवाद, केयर भाइलाई पनि धेरै धेरै धन्यवाद होइन। अब त्यो केयर भाइको नयाँ गीत रेकर्डिङ हुँदैछ, त्यसको लागि शुभकामना पनि भन्छु।
हजुर।
र यो तिनजेलसम्म कार्यक्रम हेरिदिनु भयो, सम्पूर्ण दर्शकलाई धन्यवाद भन्छौँ। र कार्यक्रम हेरिसकेपछि कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब त छँदै नै छ। धन्यवाद।
सधैँ नै छ।
आज हामी हार्मोनी रेकर्डिङ स्टुडियोमा छौँ। भर्खरै मनिष भाइको गीत रेकर्डिङ सम्पन्न भएको छ।
हजुर
ढिला जन्मिएछुको पार्ट 2 होइन त भाइ?
हजुर एकदम।
एकचोटि गाएर सुनाइदेऊ न।
होइन हुन्छ, दुईचोटि चारचोटि पाँचचोटि पनि म गाउन सक्छु होइन।
जतिचोटि मन लाग्छ त्यतिचोटि गाए हुन्छ ल।
हजुर एकदम होइन। म चाहिँ यो गीतको शब्दसँग चाहिँ हाम्रो स्वाङ लिम्बू दाइको छ होइन, म थोरै गुनगुनाउँछु है त। दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिरै सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा मेरिना जन्तीली मग्न हुनेछु। यो गीत चाहिँ मेलिना र मैले मेलिना दिदी होइन जी भनौँ न होइन, उहाँ र मैले गाएको छु होइन, एकदम राम्रो छ।
मेलिना जी भन्न मन लाग्छ कि दिदी भन्न मन लाग्छ कि के?
होइन मलाई दिदी भन्नु मन लाग्दैन किनभने होइन मामला।
मेलिना सानैदेखि मेलिनाको फ्यान होइन, मेलिनालाई देखेरै गाउन सुरु गरेको।
हजुर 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 एकदम।
हाम्रो केयर भाइको चाहिँ कुन गीत सुन्छौँ त हामी अब?
ए हजुर, म चाहिँ आज पप गाउँछु।
ल ल सुरु गरिहालौँ त एउटा,
नितेश जङको पनि पपै हो है।
जसको गाउँदा पनि आफूलाई मनपर्ने गीत गाउन।
ए हुन्छ नि ल, अब म त घर आँगन भन्ने गाउँछु, हुन्छ?
हुन्छ।
ओके लु। घर आँगन नि साथी भाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशको पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो धन अहिले यहाँ भए नि, मन भने सम्झने उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। हजुर
कति मिठो। भाइ चाहिँ भर्खरै काठमाडौँ आउनुभएको छ।
हजुर
खास यो गीत सङ्गीतमा लाग्ने प्रेरणा छ नि भाइलाई कोबाट मिलेको थियो?
हजुर। गीत गाउनु सुरु चाहिँ
हजुर।
मैले पहिला त गाउँमा त खासै त्यस्तो गाउँदिनँ थिएँ है, मान्छेहरू बाथरुममा गाउँछ नि त्यस्तै गाउँथेँ। अनि त्यहाँदेखि बाथरुममा त ए तिमी त्यहाँ नि म त्यहाँ नि यसरी गाउँछ नि, यस्तै मात्रै गाउँथेँ।
बाथरुममा कस्तो गाउँछन् मान्छेले? त्यसरी कसैले नसुनोस् भन्ने जसरी आफ्नै लागि मात्रै गाउने होइन त?
हजुर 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 हजुर, त्यस्तो गाउँथेँ। अनि त्यहाँदेखि मैले अशोक दर्जीलाई देखेँ, ट्याङ ड्याङ ड्याङ ट्याङ ड्याङ ड्याङ ट्याङ ड्याङ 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 गरेको सुनेदेखि चाहिँ मलाई नि गाउनु मन पऱ्यो क्या।
अशोक दर्जीले गाएको देखेपछि अब यो भाइले पनि गायो, मैले पनि सुरु गर्नुपर्छ भन्ने लाग्यो।
अनि त्यतिकैमा फेरि अशोक दर्जी ए मनिष लिम्बू पनि आइपुग्यो। फेरि उसको गीत यो नलठोमा हजुरको गाउँमा कति राम्रो लाग्यो त्यो। र त्यो दुईवटा गाए गाए इन्टरभ्यूमा भाग्य नेपालीले लिनुभएको थियो नि त नि।
इन्टरभ्यू हेर्दा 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 गीत गाउन सुरु गर्यो।
हजुर
धेरै भएको छैन त्यसो भए।
धेर भएको छैन।
एक
त्यहाँदेखि काठमाडौँ आउनुभयो।
हजुर,
काठमाडौँ ल्याउन चाहिँ मुख्य भूमिका कसको छ भाइको लागि?
काठमाडौँ त मेरो बाउले नै ल्याउनु भएको, अलिक परै छुट्टिन्छ भनेर यहाँ। अब काकाले नै यहाँ पढाउँदै हुनुहुन्छ, अनि त्यस्तै हो।
कतिमा पढ्ने भाइ?
8।
8मा।
हजुर।
मनिषको पढाइ कहाँ पुग्यो?
मेरो 7मा हुनुपर्ने अहिले 5
5मा पुग्यो। अनि भाइले त फिल्म पनि खेलेको भन्ने सुन्नमा आएको छ, के हो कुरा?
हजुर मैले फिल्म खेलेको छु होइन। आज हाम्रो एकदमै माथि मनाङ मुस्ताङ माथि हुँदाखेरि मिल्ने दाइ पनि यहाँ आइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि दाइहरूले आएर इन्टरभ्यू लिइदिनु भयो, एकदमै धेरै धन्यवाद होइन। मनाङ मुस्ताङमाथि चाहिँ हाम्रो थ्री बहादुर दाइ हुनुहुन्थ्यो होइन, अनि उहाँको नाम चाहिँ उहाँलाई चाहिँ हामीलाई थ्री बहादुर, मैले चाहिँ दिनै उहाँको ड्रेसअप हेर्थेँ क्या, त्यो कस्तो बाफ्रा हुन्छ नि, जस्तै मैले चाहिँ दारी पाल्नु भएको थिएछ, खासै बुढोकै लागि।
टार्जन दाईको कुरा गरेर हो भाइले?
हजुर टार्जन दाईको। अनि त्यहाँ चाहिँ त्यो टक्क त्यो कस्तो कलर हाल्दा चाहिँ टक्क बुढो देखिने क्या। अनि म चाहिँ अनि के छ अनि बाजे गर्दा दिने जिस्काइदिन्थेँ क्या मैले चाहिँ। अनि पल दाईलाई चाहिँ मैले भनिदेऊ न पल दाई खै मेरी भाउजू मलाई चक्लेट दिने गर्दा जिस्काउँथेँ क्या दिने होइन, एकदम मजा आउँथ्यो।
अनि मनिष भाइ यो गीत गाइरहेको मान्छे एकैचोटि एक्कासी अभिनयमा कसरी पुग्यो त नि भाइ?
होइन त्यो त मलाई पनि सपनै जस्तो लाग्दैछ होइन, कसरी म फिल्म मुभीमा गएँ। एक दिन चाहिँ हाम्रो स्वाङ लिम्बू दाई बाइकमा, स्वाङ लिम्बू दाई र म चाहिँ बाइकको इन्टरभ्यू दिएर आउँदै थियौँ राति होइन, त्यस्तै रातिको 10 बजेको थियो होला। अनि यताबाट दाईहरूसँग पनि भेट्नुपर्ने थियो होइन, यताबाट प्रदेश दाईहरूसँग। अनि त्यहाँदेखि बाटोमा फोन गर्नुभयो मिलन जेम्स दाईले। अनि त्यहाँदेखि उठाउँदा मिलन जेम्स दाइको पहिला नम्बर सेभ भएको थिएन नि त, त्यो उठाउँदा को बोल्नुभयो होला भाइ, म मिलन चेम्स भन्दा त पहिला त थाहा थियो, डिरेक्टर भनेर, ठुलो डिरेक्टर भनेर। अन्त ए दाइ तपाईँ नजिस्किनु न, को बोल्नुभएको भन्नुभएछ क्या। भाइ म जिस्केको होइन, भोलि भेट्नु आउन थोरै कुरा गर्नु थियो भनेर। दाइ ढाँट्नु भएको होइन र, हामी त अब अचम्म क्या, अब के होला होइन जस्तो लागेको थियो क्या। अन्त भोलि हामीलाई भन्नुभयो होइन यस्तो कुरा गरेर, अनि भोलि भेटेर फिल्म यस्तो हुँदैछ होइन, एकदमै राम्रो छ भन्नुभयो। अन्त मलाई चाहिँ एकदमै होइन जस्तै हुन्छ नि अब आफूलाई फिल्ममा जसरी भए पनि जानु छ नि त होइन, एकदमै होइन मजा लागेर। अनि हाम्रो सबैभन्दा धेरै धन्यवाद मिलन जेम्स दाइलाई दिन चाहन्छु होइन। अनि त्यहाँदेखि टक्कै त्यसको पर्सिनी गसीतिर आइयो, साइन गरियो होइन। अनि फिल्ममा कुटुमुटु गइहाल्यो।
दर्शकबिनलाई यो जानकारी गराउँ, मनिष भाइले अभिनय गरेको चलचित्र वीर विक्रम 2 जेठ 3 गतेदेखि नेपालमा रिलिज भएको छ। नजिक र पाएक पर्नेले गएर हेर्नुहोला होइन त भाइ?
एकदम सही हो, सही हो।
केयर भाइको अब रेकर्डिङ त भएको छैन अहिलेसम्म गीत, अब रेकर्डिङ हुने प्रोसेसमा छ होइन? दुवैजनाको सँगै र एउटा छुट्टै भन्ने हामीले यहाँ जानकारी पाएको छौँ। के छ त्यो गीत गाएर सुनाउन मिल्छ?
हजुर मिल्छ।
एकदम 1 2 3 4।
सुनाइदिउँ नि त।
मेरो नेपाल देशमा यो के भइरहेछ, जताततै घुसै घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो,
नेताहरू भए सस्तो।
कस्तो मिठो। हाम्रो केयर भाइले त ऱ्याप पनि गाउनुहुन्छ भन्ने सुन्नमा आएको थियो, मनिष भाइले पनि गाउनुहुन्छ होइन? अलिअलि। ल पहिला केयर भाइको सुन्ने, त्यसपछि मनिष भाइको। ल
अब ऱ्याप हान्ने भनेपछि त टोपी लाउनु पर्यो
नि त, अलिकति फिल ल्याउनु पर्यो अनि गाउनु पर्यो।
ल कुन सुन्ने?
तिमीलाई जुन राम्रो लाग्छ त्यही
थोरै। ल यो राम्रोसँग सुन्छस् भन्ने राम्रो गीत, नराम्रोसँग सुन्छस् भन्ने नराम्रो डिस। पचाउनेले पचाउँछ, नपचाउनेले मुखमा अम्लाको चारेर छादे हुन्छ। यो कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम दाम छैन मेरो परिवार, कुनै खाने खानदान होइन तर बाल लाग्दैन, कहिले हार मान्दैन। म फस्नेवाला छैन तैँले जाल पार्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ म गर्दिनँ नयाँ मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु, अघि बढेर हाँस्छु, धन्यवाद भन्छु।
ल राम्रो छ एकदमै। मनिष भाइको पनि एउटा ऱ्याप सुनौँ।
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर रूपमा चाल्यो, पहिला चाल्यो एमिनेम जस्तो भएर लामो कपाल गरी पाल्यो, हिपहप फ्रेस अनि घाँटीमा सिक्री हाल्यो, भेटेन भनी आफूलाई ऱ्याप भने पुछेमा बाल दिएन, दुखी मलाई कसैले बुझेन, दुःख बोक्न खोज्छु गइदिन्थे कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै धेरै भोग्न थियो तर मेरो घाँटीमा अल्झियो,
दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, मलाई मुख छाड्ने पाखे तै हो।
त्यो चाहिँ अलिक।
अनि मनिष भाइ, मिलना राईसँग चाहिँ भाइको प्रेम परेको छ भन्ने हल्ला बजारमा एकदमै व्याप्त छ कि, यो खास के हो?
यो खास अब खासै हो होइन, खासै हो, खास के हो, खासै हो होइन। त्यो अब एकदमै सही हो। मैले मन पराएको उहाँको, अब उहाँको खुबसुरती भन्दा पनि उहाँको भोकलाई मन पराएको होइन। हामी चाहिँ सुनिल सिदाल दाईहरूसँग बाइक हुँदै हिँड्छौँ नि त, अब हामी त क्लोजै छौँ नि त, त्यही भएर हिँड्दाखेरि चाहिँ मनिष भाइ तिमीलाई अब जस्तै मिल्न राईको स्वर कस्तो लाग्छ दाइ, किन चाहियो तपाईँलाई? भाइ म त होइन पहिला होइन मेला राईलाई भेटेपछि कसैलाई पनि भेट्दिनँ भनेर भनेको थिएँ क्या दाइ, साँच्चै हो कि? अनि हिजो चाहिँ हामी टक्क पर यो होटल थियो क्या, त्यहाँ चाहिँ टक्क एउटा सानो प्रोग्राम गरेर आएको थियौँ होइन। टक्क त्यहाँ चाहिँ अनि त्यो होइन अब हामी दाइहरूसँग रमाइलो गरेर आएको थियौँ। त्यतिखेर चाहिँ राति राति त्यस्तै 12 बजेको थियो होला होइन। अनि यता पर आएर मेरी राई दिदीकोमा हामी बस्यौँ, रमाइलो गऱ्यौँ एकछिन, 1 बजिसक्यो होइन। अनि त्यहाँदेखि शनिबार थियो नि त, ढुक्क थियो, त्यही भएर अनि दाइहरूसँग भरे आउँदाखेरि त अब दाइ रमाइलो गर्ने हामी भनेको क्या, मैले त सुनिल सिदाल दाइले भाइ साँच्ची गर्ने हो त, टक्क हामी यस्तो आउँदै थियौँ क्या, त्यो एउटा यस्तो टर्निङ थिएछ क्या, त्यहाँ चाहिँ अब केटिएम बाइक डुब्छ है, त्यहाँ चाहिँ गोटी पनि सकेको क्या, टक्क सुनिल सिद्धार्थहरू जाँदै गर्दा टक्क स्लाइड हानिदिएर भन्यो बाइकले होइन, अनि टक्क हामी पनि गएको
मेरो त आँसु निक्लेको,
बाइक दिएर हाँकेर
टक्क हानिदिइरहने
सुर्रायो हाँकेर आएको हावामा उर्र हानेको हानेको आँसु भरे त पुलिसले छक्क रोकै, आँसु त तुरुरु निक्लिरहेको छ यत्रो, हात यसो गर्दा पनि यता उडाइदिने है, त्यस्तो चलाउनु भएको थियो भाइले। अनि पुलिस अङ्कलले फेरि यस्तो बिल हानिदिनु भयो क्या, त्यति डर नचलाउ न भाइ उडिसक्यो पछाडि भनेर।
बाइक स्पिड गर्न, बाइक स्पिड हाँक्नु हुँदैन अङ्कल दाई भन्नुपर्छ नि त।
हजुर हजुर, तर एकदम खतरा कुदाउनु हुँदो रहेछ।
होइन। हामी एकछिन रेला गर्दै थियौँ, त्यहाँ रेस गर्दै थियौँ होइन, एकदमै हामी चाहिँ स्वाङदे र म चाहिँ बर्दिवास सिन्धुली पूर्व हुँदै जाँदा चाहिँ बर्दिवासमा चाहिँ 150को स्पिडमा जान्छौँ होइन। मलाई चाहिँ फेरि जे हुन्छ होइन, जति स्पिड भयो त्यति मजा आउने, लो भयो भने त निदाइदिने क्या, जहाँ पुग्यो त्यही क्या, त्यही हो।
एकदमै बाइक चलाउने रहर एकदमै छ भाइलाई त्यसो भए
हामी दुईजना अब बाइक किनेर कहाँ कहाँ जाने जाने।
जाने हो।
त्यस्तो। अनि भाइहरूको यो साङ्गीतिक क्षेत्र, अभिनय क्षेत्र जुन छ नि, क्यारिकेचर क्षेत्र त छँदैछ, पढाइलाई पनि सँगसँगै अगाडि लानुपर्ने छ।
हजुर
हजुर एकदम।
के छ पढाइमा चाहिँ कसरी अगाडि बढ्ने योजना छ? के भोलि पर्सि कति लेभलसम्म पढ्ने योजना छ? अहिले पढाइमा कस्तो छ?
पढाइ अहिले मेरो अब अहिले चाहिँ हाम्रो एन्जल्स एकाडेमी होम्स, एन्जल्स होम्स एकाडेमीमा चाहिँ अहिले चाहिँ 5सम्म मात्रै छ होइन अहिले म होइन। अनि 5सम्म छ। अनि सरहरूले चाहिँ टिचरहरूले चाहिँ मेरो लागि भए पनि 10सम्म गरिदिन्छु भन्नुभएको छ होइन। एकदमै खुसी लागेको छ। 10 भनेको त मेरो लागि एकदम ठुलो कुरा हो। उहाँहरूले त अब गर्नु नसक्ने चिजै गरिदिनु भयो होइन। अब त्यहाँ 10सम्म पढ्ने अनि त्यहाँदेखि हेरौँ होइन, कलेजसम्म चाहिँ पढ्छु म, त्यही हो।
कलेजसम्म पढ्ने, साङ्गीतिक क्षेत्रमा लाग्ने।
हजुर हजुर।
केयर भाइ त 8मा पुगिसक्नुभयो, अब 2 वर्षपछि एसई दिने होइन, के छ अनि
हजुर,
होइन गाह्रो हुन्छ।
त्यसपछि
अहिले कति वर्ष पुग्यो?
होइन
13, 14, 15, 16, 17, 18, 5 वर्ष छ। 18
18 हुनलाई अझै 5 वर्ष बाँकी छ है।
हजुर,
त्यसपछि करियरलाई अगाडि बढाउने टाइम आउँछ।
होइन अहिले त अब 12मा म त एसएलसी हो नि त टक्कसँगले।
होइन, एसई भनेको त 10 क्लास
ए एसई त अब
18 नपुगिदिनु पाइँदैन नि त, त्यही भएर।
पाइन्छ यो चाहिँ।
एसई त पाइन्छ।
एसी पाइन्छ, एसी पाइन्छ, मलाई थाहा छ, एसी पाइहालिन्छ।
अब 14 14 15 वर्षमा एसई दिन्छु। अनि त्यहाँदेखि 12 चाहिँ पास गर्छु है। 12 पास गरेपछि पछि सोच्नुपर्छ, त्यो
अनि दुईजनाको भेटघाट भएको कति भयो अरे?
धेर भएको छैन।
हाम्रो धेरै भएको छैन, 9-10 दिन भनौँ न।
9-10 दिन भयो, सँगै जन्मेर सँगै हुर्केर एकै ठाउँमा खेलेको जस्तो पो छ त सम्बन्ध, के हो यो?
हजुर हजुर,
किन यस्तो?
त्यो भनेको चाहिँ होइन, हामी दुईजना चाहिँ किनभने हाम्रो सबै मिल्छ होइन। जस्तै अब हाम्रो केरसिङलाई के मनपर्छ मलाई पनि त्यही मनपर्छ होइन। जस्तै उसलाई कुन गीत मनपर्छ मलाई पनि त्यही गीत गुनगुनाउनु मन लागिराख्ने होइन। अब त्यस्तो भइरहन्छ होइन साथी साथी होइन। हामी चाहिँ बाहिर हिँड्दा पनि कहिले कहिले प्राङ्कहरू पनि धेरै आउँछ होइन। मैले चाहिँ प्राङ्क गरिसकेँ, धेरै खाइ पनि सकेँ होइन। पूर्वमा दुईचोटि परेँ, अनि अब यता अब पूर्व छेउछेउ हुँदै अरू धरान हुँदै पनि परेको छु।
धन्न म चाहिँ परेको छुइनँ।
अहिलेसम्म प्र्याङ्क गर्ने विचार छ कि छैन कसैलाई?
हजुर, न त्यस्तो प्र्याङ्क
प्राङ्क गर्नु मलाई मेरो विचारमा चाहिँ राम्रो हो जस्तो लाग्दैन होइन।
त म त जहिले गर्छु मान्छेहरूले त।
किनभने प्राङ्कमा चाहिँ कोही मान्छेको ज्यान जानु पनि सक्छ होइन, हाँस पनि उठ्छ, रमाइलो पनि हुन्छ, त्यही हो मेरो विचारमा।
म त मिडियामा त गर्दिनँ, अरू मान्छे गर्छु।
अनि यो 10 दिनको माहौलमा दुईजना बिच झगडा त भएको छैन अहिलेसम्म?
त्यस्तो चाहिँ केही छैन। अब हाम्रो त 10 दिन त के सयौँ जुनी लाखौँ जुनीमा पनि हुने छैन भन्नु।
कहाँबाट हुन्छ।
अब सँगै बस्ने, सँगै आफ्नो करियर अगाडि बढाउने विचार छ है त।
हजुर हजुर,
हजुर एकदम।
अनि हाम्रो केयर भाइको चाहिँ लभ सब परेको छ कि छैन अहिलेसम्म?
लभ त उसलाई थाहा छ मेरो त।
उसलाई किन सोध्नु त्यो?
आफ्नो कुरा आफैले भन्ने हो
आफ्नो आफ्नो कुरा आफै भन्ने हो नि त भाइ।
हजुर, मेरो लभ परेको छ होला हौ जस्तो लाग्छ।
छ।
खै उसले मिलाइदिँदैछ भन्दै।
ल मनिष भाइले के हो उसको खास कुरा?
होइन। मैले चाहिँ अहिलेसम्म त्यो लभ के हो भनेर मलाई त त्यो थाहा पनि छैन। म त त्यो गुलाबको फुलको
अनि
ए हो,
भित्रको कोपिला जस्तो मात्रै हो
अनि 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 त्यस्तो भए मेलिना राईमा मलाई एकदमै मनपर्छ हो भनेर चाहिँ हरेक मिडियामा भाइले भन्ने गरेको छ। त्यसलाई चाहिँ के भन्छ ती मेलिना राईलाई चाहिँ?
होइन। त्यसलाई प्रेम भन्छ होइन। अब यता लभ भन्छ भनौँ न होइन।
लभ र प्रेम एउटै कुरा होइन र?
होइन अब हो कि अब मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि, जस्तै अर्को कुरालाई अर्को कुरा पारिदिएको क्या।
ठिक छ, त्यसो भए केयर भाइको लभ परेको छ,
हजुर अब परेको छ होला, फेसबुक चलाउँछ उसले होइन, त्यही हो।
मनिषले चलाउनु गरेको छैन फेसबुक अहिलेसम्म?
मैले केही पनि चलाएको छैन। हजुर
फेसबुकमा कति छन् फ्रेन्ड भाइ?
होइन छ होला त्यस्तै 4-5 हजार जस्तो, 4,000 जस्तो त छ, 5,000देखि माथि बढ्दैन होला है, त्यति त छ होला।
4000।
फ्रेन्ड रिक्वेस्ट दिनमै अब आएको आएकै गर्छ, 50-60 त दिन दिन एकचोटिमा आउँछ होला जस्तो लाग्छ।
दिनमै आउँछ। अनि धेरै केटी मान्छेहरूको, केटी फ्यानहरूको त म कस्तो स्वर राम्रो लाग्छ भनेर आउँदो हो होइन?
हजुर।
आउँछ होइन त?
हजुर।
कति फ्रेन्ड, केटी फ्रेन्ड कति, केटा कति छन्?
केटा त गर्नु सकिँदैन, केटी नि गर्नु सकिँदैन।
धेरै छन्।
हजुर, धेरै छ।
अब म्यासेज रिप्लाई गरेर भ्याइँदैन।
हजुर।
त्यस्तो छ है।
हजुर।
ल एउटा गीत सुनौँ, एक एकवटा दुईवटा भाइहरूको गीत सुनौँ। पहिला केयरबाट सुरु गरौँ।
एकछिन है।
थाक्यो।
Suddenly piece yourself back together now. What's your vision?